तपाईँहरूको पालिकामा मलाई चाहिँ यहाँ आएर कुरा राख्ने मौका दिनुभएको छ र यो अभियान त सबैले थाहा पाइसक्नुभयो होला, किनभने अभियान चलेको पनि वर्ष दिन काटिसक्यो। यो अभियान अब भर्खर भर्खर सुरु भएको अभियान हो भनेदेखि त धेरैलाई थाहा नहुने थियो र यसरी किताब बेच्दै हिँडेको आज त 406 दिन पनि भइसक्यो, किताब बेचेको मात्र है। यत्रो पुरानो बुढो भइसक्यो यो अभियान पनि, तर अझै पनि सिद्धिएको छैन। यो 42औं जिल्ला हो, 42औं जिल्ला मोरङ जिल्ला सकिएपछि 42 जिल्ला सकिन्छ र 42 जिल्ला सकेपछि अझै 35 जिल्ला बाँकी रहन्छ। गर्दाखेरि त अभियान त अझै पनि जाला, 2 वर्ष त पुरा होला भन्ने छ। अब होस्, तर यो अचम्मको अभियान संसारमा भनौँ न सुन्दै नसुनेको अभियान, के हो के हो, हो कि होइन जस्तो पनि लाग्ने अभियान, विश्वास यसो सुन्दाखेरि विश्वास पनि नलाग्ने, सुन्ने मान्छेले पनि होइन हो कि होइन भन्ने यो अनौठो परिस्थितिमा चालिएको अभियान हो। मैले अभियान चाल्छु भनेर कहिले सोचेको पनि थिएन, चाल्नु पर्ला भनेर सपना पनि देखेको थिएन। सोच्दै नसोचेको कुरा पनि हामीहरूको जिन्दगीमा आइपर्छ, सबैको, भनौँ न कसैलाई के पर्छ कसैलाई के पर्छ, मलाई पर्यो यो चाहिँ अभियान नचाली नहुने भयो। अब म अभियान चाल्छु भनेर चाहिँ तयारी गरेर के पहिले नै तयारी गरेर यसो गरेको पनि होइन, अचानक चाल्नु पर्यो। र चाल्नेको कारण तपाईँहरूलाई थाहा छँदैछ, यो कृषि औजार कारखाना चलाउनु पर्यो। त्यो पनि कस्तो हो भने त्यो अभियान मलाई चाहिँ थोपारेको चाहिँ होइन, सरकारले यो गरे गर नत्र तँलाई काट्छु भनेर पनि भनेको छैन क्या है। त्यस्तो हुन्छ नि कुनै कुनै चिज नगरी नहुने, गरे नहुने, यो के अरे खुन्छु त्यति उहाँलाई तँलाई चाहिँ मुद्दा लगाएर चाहिँ जेलमा हाल्छु भनेर त्यस्तो गरेको अभियान पनि होइन। तर परिस्थिति त्यस्तो सिर्जना भयो, नचाली नहुने हो। त्यस कारणले तपाईँहरूलाई पालिकालाई, किनभने तपाईँहरू पालिका भनेको पनि स्थानीय सरकार हो र त्यस्तो किसिमको परिस्थिति चाहिँ हाम्रो सङ्घीय सरकारले चाहिँ सिर्जना गरिदियो। अब सुरुमा कसरी यो भयो भन्ने कुराहरू तपाईँहरूले यसो बुझिदिनु होला, स्थानीय सरकार भएको हुनाले। यो सिर्जना चाहिँ कसरी भएको हो भने अर्थ मन्त्रालयले हामीलाई चाहिँ मलाई फोन गरेर वीरगन्जको त्यो कृषि औजार कारखाना सञ्चालन गर्नुको लागि प्राविधिक सहयोग माग्यो। प्राविधिक सहयोग कसरी माग्यो भने पहिला त हेरिदिनु पर्यो, हेरिदिनुहोस् अनि यो कुन अवस्थामा छ, चल्छ कि चल्दैन यसो तपाईँहरूले हेरिदिनुहोस् भन्यो। हामीले गएर हेरिदियौँ अनि हेऱ्यौँ, त्यहाँ गएर कारखानाभित्र गएर सबै कुराहरू हेरियो, जाँचबुझ गरियो, गरेर एउटा 2 पेजको एउटा रिपोर्ट बुझायौँ। यो कारखाना अब त्यो बाहिरबाट हेरेर त कसरी थाहा पाउनु कस्तो छ के छ भनेर। त्यही पनि हामीले के भनेको भने कमसेकम यो छानामुनि रहेछ, यो भित्र अब झार जङ्गल त उम्रेको छ भित्र, र यो मसिनहरू अब मर्मत गर्यो भने कुनै चल्ला कुनै नचल्ला, अब कुन चल्छ भन्ने थाहा छैन। अनि त्यति मसिनले मात्र पुग्दैन, यो पुरानो टेक्नोलोजी रहेछ, यो भित्रको मसिनहरू सबै हेरियो, लिस्टै बनायो, यो टेक्नोलोजीले पुग्दैन, नयाँ टेक्नोलोजीहरू पनि भित्राउनु पर्छ र यसो गर्यो भने चल्ला भनेर मैले 2 पेजको रिपोर्ट दिएँ। मैले आविष्कार केन्द्रलाई यो चाहिँ कारखाना चलाउने जिम्मा दिनुहोस् भनेर कहिले भनेकै छैन, भनेकै छैन। रिपोर्ट दियो, अब सिद्धियो, अब के गर्ला थाहा भएन। पछि गएर चाहिँ के भन्यो भने सरकारले नै तपाईँहरूले चाहिँ यो कारखाना चलाउनको लागि प्राविधिक सहयोग दिनुहोस् भन्यो, पहिला हेर्नुहोस् भन्यो, हेरिदियो। अनि पछि फेरि भन्यो प्राविधिक सहयोग दिनुहोस्, यो कारखाना यसो मर्मत गर्ने चल्ने छ भने हेरिदिनुहोस् भनेपछि चाहिँ के अरे मैले भने प्राविधिक सहयोग चाहिँ दिन सकिएन।
त्यो मसिनहरू हेर्ने, यताउता गर्ने प्राविधिक काम चाहिँ मैले प्राविधिक टोली बनाएर हेरिदिउँला, तर पैसा कसले दिन्छ त भन्दाखेरि सरकारले हामीले दिने हो नि, यो त हाम्रो सरकारको हो, हामीले दिन्छौँ भनेर भन्यो। ल ठिकै छ, प्राविधिक सहयोग चाहिँ हामी दिउँला, कोसिस गरौँला भनेर भन्दाखेरि सरकारले चाहिँ के भन्यो भने लो हामी चाहिँ उसो भए अर्थ मन्त्रालयमै बोलाएर सम्झौता गरौँ भने।
पर गएर बस्दा हुन्छ।
सम्झौताको कुरा पनि मलाई पनि थाहा छैन। मैले भने प्राविधिक सहयोग दिनलाई किन सम्झौता गर्नु पर्यो, हामी आफैले गरिदिउँला, सकेको जानेको जति गरिदिउँला भनेपछि सम्झौता गरौँ भनेर सम्झौता पत्र उनीहरूले तयार गरे। मैले भने जस्तो सम्झौता चाहिने हो त्यही लेख्नुहोस् भने सम्झौता उनीहरूले लेख्यो, मैले सही गरिदिएँ। त्यसमा हामीले केही यस्तो माग गरेको छैन। हामीलाई प्राविधिक सहयोग गरे बापत, कारखाना चलाए बापत होइन, हामीले चाहिँ यो लिजमा लिने भनेको पनि छैन। किनभने हामी लिजमा लिएर कारखाना चलाउने मान्छे ठेक्काको काम गर्ने मान्छे होइन, ठेकेदार होइन, उद्योगपति होइन। अनि त्यो कारखाना चलाए बापत यति कमिसन हामीले पाउने भन्ने केही भनेको छैन। अनि सरकारले त्यही तीन चारवटा बुँदामा के गरेको छ भने सरकारले पैसा दिने, त्यही हो थोडक्यातमा आविष्कार केन्द्रले प्राविधिक सहयोग दिने, चलाइदिने, अनि चलाउनलाई सञ्चालक समिति गठन गर्ने। सञ्चालक समितिमा वीरगञ्ज भन्सार कार्यालयको प्रमुख अध्यक्ष हुने, पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रण शाखाको चाहिँ प्रमुख कोषाध्यक्ष हुने, उद्योग मन्त्रालयको एउटा प्रतिनिधि र कृषि मन्त्रालयको प्रतिनिधि र राष्ट्रिय आविष्कार केन्द्रको म 5 जनाको एउटा सञ्चालक समिति बनाउने भन्ने छ त्यो सम्झौतामा है। त्यस्तै लेखेर चलाइदिने बास, यति पैसा हामीले पाउने भन्ने पनि थिएन, केही पनि छैन, हामीले माग पनि गरेन। किनभने हामीलाई त्यो पैसा कमाउने भनेर हामीले सोचेकै छैन।